आएका र हाम्रो यो प्रोजेक्ट के छ भन्दाखेरि चाहिँ इन्टिग्रेटेड डिजास्टर म्यानेजमेन्ट सिस्टम हो।
त्यसरी नै हाम्रो विद्यालय व्यवस्थापन समितिका
भनेको अहिले यो पोखराको अवस्था छ नि त, एक एक महिनासम्म फोहोर नउठाउने यस्तो खालको सिस्टमलाई चाहिँ हामीले कसरी एउटा हार्डवेयर भन्दा नि डिजिटली सफ्टवेयरबाट सल्युसन गर्न सकिन्छ भन्ने हाम्रो यो प्रोजेक्ट हो।
अध्यक्ष सम्झेका जुन व्यवस्थापन समितिका
र यसको सफ्टवेयर यस प्रकार छ।
हुन्छ।
सदस्यज्यूहरू हुनुहुन्छ र हाम्रो शिक्षक अभिभावक सङ्घका आदरणीय अध्यक्ष गणेश प्रसाद पौडेलज्यू र विद्यालयका सहायक रूपमा देखुमा र यहाँ
बेसिकली चाहिँ हाम्रो चाहिँ यो हाम्रो प्रोजेक्टको ल्यान्डिङ पेज छ, भनेको कस्तो छ भनेर पुरै डिटेल चाहिँ हाम्रो यो पेजमा छ। यो प्रोजेक्ट खोलिसकेपछि चाहिँ हामीले कस्तो छ वर्कफ्लो भन्दाखेरि चाहिँ सिटिजन,
जुन यो हाम्रो
हजुर।
त्यसपछि गएर कलेक्टर र एडमिनबाट चाहिँ कन्ट्रोल फर्ममा जान्छ।
बिबिएमपी अनि रिसाइकल त्यो बाट अथवा
भनेको यो म अहिले चाहिँ सिटिजन सेक्सनमा छु। हजुरको घरमा यदि फोहोर छ भने चाहिँ हजुरले यहाँ चाहिँ रिपोर्ट न्यू वेस्ट गर्न
लोगो रिसाइकल जुन हाम्रो संस्थाका प्रतिनिधिहरू
हजुर।
सक्नुहुन्छ र यसमा चाहिँ हजुरसँग कस्तो खालको फोहोर छ त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ।
हुनुहुन्छ र विभिन्न विद्यालयबाट यो
अँ।
त्यसमा चाहिँ हजुरसँग पेपर छ भने त्यसको लागि फोटो हाल्नुपर्छ कि हजुरसँग पेपर हो कि होइन भनेर एउटा भेरिफिकेसन फोटो हाल्न पर्यो
15वटा विद्यालयबाट शैक्षिक सामग्री रिसाइकल जुन हाम्रा
हजुर।
र त्यसको बारेमा कस्तो खालको पेपर हो भन्ने टाइपको यहाँ डिस्क्रिप्सन
बसहरूबाट जुन खेरहरू बसहरू छन्, ती बसहरूबाट
व्याख्या गर्नु।
लेख्न गर्नु पर्यो।
स्रोत सामग्रीहरू
र कुन एरियामा छ त नि पोखरा, पोखरा कुन
अँ।
खरिद प्रदर्शनमा ल्याउनुभएका विद्यालय
एरियामा छ भन्दाखेरि अहिले हामीलाई सिधा सेलेक्ट गर्नु पर्यो।
त्यो सेलेक्ट गर्नु पऱ्यो। हजुर।
अमरसिंह रोड एरियातिर आयौँ हामी, अमरसिंहतिर यसरी सेलेक्ट गरिदियौँ भने चाहिँ यो ल्याटिट्युड र लङ्गिट्युड यहाँ सेभ भयो र चाहिँ यसलाई हामीले सबमिट रिपोर्ट रिपोर्टलाई हामीले सबमिट गरिदियौँ भनेपछि यो एरियामा यस्तो फोहोर छ भनेर सिटिजनबाट जान्छ।
विद्यार्थी भाइबहिनीहरू र त्यस्तै भाइ बहिनीका शिक्षक र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू हाम्रो घर घरैबाट
अँ।
त्यसपछि चाहिँ हामी कलेक्टर सेक्सनमा जानुपर्छ।
उहाँहरू चाहिँ भइसक्नु भएको छ।
उम्।
कलेक्टर सेक्सनमा के छ त नि त्यसको बारेमा भनेर चाहिँ हामी कलेक्टर सेक्सन खोल्छौँ।
उहाँहरूसँग हुनुहुन्छ र सम्पूर्ण उहाँहरूले यो जुन आजको कार्यक्रम छ
यो सबैलाई अभाइलेबल त हुँदैन यो?
छैन, एउटा घरको एउटा आइडी भनेर
यसमा
ए, त्यस्तो हुन्छ।
खोल्न मिल्छ।
ए, वेबसाइट गएर आइडी खोल्न मिल्यो।
सहभागी र विभिन्न व्यवस्थापनको जिम्मेवारी गर्नुभएका सम्पूर्ण
हजुर, आइडी चाहिँ हजुरले रजिस्टर गर्न मिल्छ वेबसाइटमा गएर।
रजिस्टर गर्न के के कुराहरू चाहियो?
रजिस्टर गर्दाखेरि होम नम्बर दिन्छ नगरपालिकाले र नागरिकता
व्यक्तित्वहरूलाई हार्दिक स्वागत
ए हजुर।
नम्बर। र यो चाहिँ ड्यासबोर्ड छ उसको,
विद्यालय
अँ।
कलेक्टर जसले कलेक्ट गर्छ।
यो चाहिँ पोखरा महानगरको सफ्टवेयर?
होइन, पोखरा महानगरको होइन, हामीले यस्तो गर्दा राम्रो हुन्छ हाम्रो स्कुलबाट बनाएको र यो चाहिँ
ए, तपाईँहरूले बनाउनु भएको सफ्टवेयर। ए गुड। ए
रिसाइकल र अपसाइकल गर्ने गरेका छौँ।
म्युनिसिपालिटीसँग अप्रोच गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो हुनसक्छ भन्ने कुरा हो। अहिले हामी
गुड गुड गुड।
यी सामग्रीहरू अब हामीले
कलेक्टर सेक्सनमा छौँ।
हजुर हजुर हजुर।
घर घरमा बस्ती बस्तीमा सबैलाई चेतना विस्तार गर्ने काममा लाग्नुपर्छ र त्यो
अहिले कलेक्टर सेक्सनमा कलेक्टरमा अभाइलेबल पिकअप्स भनेको 12वटा ठाउँबाट फोहोर उठाउनु पर्छ भन्ने कलेक्टरलाई थाहा र उहाँसँग मिसन म्याप छ
अँ
फोहोरलाई फोहोरमा बदलेर
भनेको कुन कुन ठाउँमा गएर उठाउन मिल्छ त नि फोहोर। अहिले म्यापमा
अँ
हामीले फोहोर व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यहाँबाट एउटा
हजुरले यहाँ हेर्न सक्नुहुन्छ कुन कुन ठाउँमा फोहोर छ भनेर हेर्न मिल्छ।
अँ
सन्देश लिएर सबैले घर घरमा जानुहोला।
यो ठाउँमा गएर मैले फोहोर उठाउनु पर्छ भन्ने उसलाई थाहा भइसकेपछि उसले त्यो ठाउँमा जान्छ र त्यो हामीले प्लास्टिक छ भनेर त उस गऱ्यौँ नि त,
त्यो अनुसारको व्यवस्थापन गरेर
अँ
त्यो उसमा गएर उसले चाहिँ यहाँबाट मार्क एज कलेक्टेड गरेर चाहिँ कति किलो उठायो त नि मैले भनेर यहाँ उस गरेर हजुरले उहाँले 8-9 किलोज उठाउनु भयो।
फोहोरलाई सफाई र सफाई सहरको रूपमा, स्वच्छ सहरको रूपमा विकास गर्छौँ। तपाईँ हाम्रो प्रमुख श्रेय रहनेछ।
यहाँबाट चाहिँ उसले भेरिफिकेसन गर्न पऱ्यो कि के फोहोर उठायो भनेर त्यो इमेज उसले अपलोड गरिदिइसकेपछि चाहिँ यो कलेक्टरबाट अपलोड भइसकेपछि चाहिँ मेन भनेको फेरि ड्यासबोर्डमै आउँछ।
हामीलाई त्यत्रो यहाँ महानगरपालिका हाम्रो व्यस्त गरेर रिसाइकल र अपसाइकल
ए
ड्यासबोर्डमा त्यो फोहोर लगाएर त एउटा ठाउँमा व्यवस्थित गर्ने होला नि त।
अँ
एडमिन सेक्सनबाट अप्रुभ भइसकेपछि त फोहोर बुझाएर मात्र केही हुँदैन नि त,
संस्थाहरू छन्, सबै सङ्घ संस्थाहरूप्रति
अँ
केही न केही बेनिफिट आउनलाई सिटिजनलाई 1 किलो फोहोर बाबत चाहिँ 10 पोइन्ट्स आउँछ क्रेडिट।
चाहन्छु। र फेरि लोकल निकायलाई रिसाइकलसँगै त्यही राष्ट्रिय माध्यमिक विद्यालयलाई ठुलो जग्गामा
त्यो क्रेडिट पोइन्टको बाबत चाहिँ हामीले विभिन्न खालको रिसाइकल मेटेरियल जस्तै यो रबरबाट
अँ।
भूमिका राख्नुभयो, त्यसका लागि उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र यहाँ जुन यो कार्यक्रमको अवधि छ,
ब्रिकहरू बनाएका छौँ, पेपरबाट पेन्सिलहरू, यस्तो ब्रिक चाहिँ मार्केट प्लेसबाट किनेर चाहिँ वेस्ट बुझाए बापत पनि युजरलाई चाहिँ फाइदा होस् भन्ने हाम्रो यो सिस्टम हो।
हस्, thank you.
कार्यक्रमको अवधि।